एउटा ऐन ल्याएर लागू गर्नुपर्छ। र दोस्रो कुरा, सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णले आफूले आफू जति सरसफाइ गर्छन् त्यसमा चाहिँ आफ्नो पनि समाज, आफ्नो ठाउँ सरसफाइ गर्नुपर्छ भन्ने धारणा पनि आफ्नो मनमा, आफ्नो के अरे ध्यानमा राख्नु पर्यो।
दीर्घकालीन सरसफाइको लागि अहिले जुन आएको छ स्थानीय तह महानगरपालिका अन्तर्गतको निकायबाट पनि चरम राजनीतिक खिचातानीका कारणले गर्दाखेरि जुन सरसफाइका गतिविधिहरू कुनै पनि हुन सकिरहेको छैन। यसको प्रमुख दोष भनेको राज्य पक्षलाई जान्छ। राज्य पक्ष पश्चात हामी जनताहरूमा पनि केही चेतनाको अभावले गर्दा आफ्नो ठाउँबाट फोहोर एक ठाउँमा लगेर थुप्राइँदै 1000 समस्या समाधान हुन्छ भन्ने बानाबाजीले गर्दाखेरिमा चाहिँ महानगरपालिका फोहोरबाट एकदम ग्रसित भएको छ। यसबाट एउटा राज्य पक्ष, जनसरकार सरोकार राख्ने पक्ष र जनता स्वयं सबैजना सचेतन हुन नसकेको कारणले गर्दा महानगरपालिका एकदम।
पहिला आफू स्वच्छ भएर आफ्ना मनदेखि तन आफ्नो शरीर स्वच्छ गरेर काठमाडौँ नगरपालिकालाई स्वच्छ गर्नतिर लाग्यो भने सायद यो काठमाडौँ कुनै दिन सफा सुन्दर हुनेछ जस्तो मलाई लाग्छ।
सर्वप्रथम काठमाडौँ नगरपालिकाले नागरिकलाई यसरी यसरी सफा राख्नुपर्छ भनेर नागरिक बडापत्रहरू देखाउनु पर्यो, नागरिकले पनि थाहा पाउनु पर्यो, नागरिकले जिम्मेवारी पनि लिनु पर्यो। यो सहर मेरो सहर हो भनी मान्नु पर्यो। अब यहाँ फोहोरको कुराहरूमा कहाँ छ भने हामी नागरिक नै छैनौँ जस्तो लाग्छ। माथिबाट सडकमा मान्छे हिँडिराखेका हुन्छ, माथिबाट फोहोर फालिदिन्छ, पानी फालिदिन्छ, बाटोमा चाहिँ नि जहाँनिर गेट छ त्यहाँनिर मोटरसाइकल खडा गरिदिन्छ, जहाँ पायो वहीँ थुकिदिन्छ। अब नगरपालिकाको त जिम्मेवारी छ, नागरिकको पनि बहुत ठुलो जिम्मेवारी छ।
सरकारको मुख नताकौँ, सरकारले भन्दा पनि हामी जनताले बाटो गाउँ गाउँ मिलेर, पसल पसल मिलेर, टोल टोल मिलेर, जनता जनता मिलेर आफ्नो घर अगाडि, आफ्नो पसल अगाडि आफैले सफा राखौँ।
जस्तै भारत सरकारले पनि विभिन्न सहरहरूमा पुनः प्रयोग विधि अथवा त्यस्तो मेसिन ल्याएर ती सामानहरूलाई फेरि पुनः प्रयोग गरिरहेको छ। नेपाल सरकारले पनि यसमा जोड दिनु हुन म अनुरोध गर्दछु। अनि नागरिकले गर्नुपर्ने के छ भनेपछि यो सामानहरू, यो फोहोरहरूलाई चाहिँ जस्तै अब सर्ने चिजहरूलाई एक ठाउँमा हाल्ने, नसर्ने चिजलाई अर्को ठाउँमा हाल्ने। अब सर्ने चिज छ भने अब विभिन्न पशुहरूले खान सक्छ, नसर्ने चिज चाहिँ पुनः प्रयोग फेरि गर्न मिल्न सक्छ भन्ने चाहिँ मेरो सुझाव छ।